नमस्कार दर्शकवृन्द, आज फेरि म एउटा ड्रोनले खिचिएको भिडियो, यो चाहिँ हेटौडा बजारमा 2014 सालतिर DJI Phantom त्यो बेलामा चाहिँ भर्खर निस्किएको एउटा ड्रोनबाट हेटौडा बजारको चाहिँ आकाश मार्गबाट लिएको ड्रोन भिडियो हो। आशा छ तपाईहरुले यो मन पराइदिनुहुन्छ। र अहिले त यस्ता फुटेजहरू धेरै छन् होला, तर त्यो बेला कस्तो थियो त 2014 सालतिर हेटौडा, सायद अहिले धेरै चेन्ज भइसकेको छ होला। त्यो बेला अहिले यहाँ हेरेर अनुमान गर्न सक्नुहुन्छ हेटौडा बजार कस्तो थियो भनेर। यो यस कारणले पनि यो चाहिँ एउटा महत्त्वपूर्ण छ कि त्यो बेलामा खासै ड्रोनले भिडियोहरू खिचिँदैन थियो र यसलाई चाहिँ त्यो बेलाको पुरानो एकमात्र पुरानो भिडियोको रूपमा हामीले पनि लिन सक्छौँ, किनभने अहिले त यस्ता भिडियोहरू धेरै युट्युबमा हुन पनि सक्छन्, तर जुन बेला यो लिएको थियो त्यो बेलामा कस्तो थियो त हेटौडा बजार 2014 सालतिर, लगभग लगभग 10 वर्ष अगाडिको हेटौडा बजार हो यो। आकाशबाट तपाईँ देखिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ यो मेरो च्यानल? यो मेरो च्यानलको नाम हो वर्ल्ड सिटिजन, यानि कि विश्व नागरिक। यो संसारमा चाहिँ कोही मान्छे कुनै देशमा आबद्ध हुनु हुँदैन, सबै हामी पृथ्वीवासी हौँ भन्ने आशयका साथ, जुन कि पुरा हुन हजारौँ वर्ष लाग्न सक्छ, त अहिलेदेखि यसको कन्सेप्टको बारेमा यो हुनुपर्छ भनेर चाहिँ यसको आवाज उठाउँदा के फरक पर्ला र भनेर मैले यस्तो किसिमको एउटा च्यानल सुरु गरेको हुँ। तपाईँलाई कस्तो लाग्छ सेयर कमेन्ट आदि गर्न नबिर्सिनु होला। ल हेर्नुहोस्, यो हेटौडा बजार पुरै तपाईँको यो मेन रोड सबै अलिअलि तुवालो लागेको, बिहानको 9 बजेको जति बेला थियो होला यो, त्यो बेलामा लिएको आकाशबाट लगभग लगभग 300-400 फिट माथिबाट चाहिँ लिएको हो यो। यसको रेन्ज धेरै थिएन त्यो बेलामा, त्यही हुनाले हामी चाहिँ धेरै टाढा जान पनि हामीले सकेनौँ। यो रापती होटेल, अहिलेको रापती होटेलकै छेउछाउबाट लिएको ड्रोन फुटेज हो। र अब तपाईँहरूले नै यसको चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ कस्तो लाग्यो यो भिडियो। यो 1080p मा लिएको भिडियो हो। र म चाहिँ यो भिडियो बनाउने क्रममा चाहिँ दिनानुदिन नयाँ नयाँ प्रयोग र नयाँ नयाँ चिजहरू सिकिराखेको पनि छु र आगामी दिनहरूमा मेरा भिडियोहरू अझ परिष्कृत, अझ राम्रा हुँदै जानेछन्। त्यो सायद तपाईँले मेरो सब्सक्राइब गरेर मेरा भिडियोहरू हेर्नुभयो भने त्यो डिफ्रेन्टहरू तपाईँले पाउनुहुन्छ। र तपाईँ कस्तो खालको भिडियो मन पराउनुहुन्छ त्यो मलाई चाहिँ सल्लाह र सुझाव दिनुहोला, म तयार छु। जस्तो खालको भिडियो मैले तपाईँहरूलाई पहिले पनि भनेको छु विभिन्न भिडियोहरूमा, म चाहिँ अब यस्तै खालका भिडियोहरू र विभिन्न ठाउँमा मेरो एक्सेस अलि बढी नै भएको हुनाले म अब एक किसिमको रिटायर पनि मान्छे हुँ। म नेपालको मात्रै नभएर जहाँ जहाँ जान्छु, जहाँ जहाँ मेरो औकात पुग्छ, of course Europe, Australia, America, European मुलुक जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँका भिडियोहरू नेपाली भाषामा म तपाईँहरूलाई पस्किँदै गर्छु है। यसको लागि चाहिँ मैले अहिले तपाईँहरूलाई एक दुईवटा फ्रान्सको भर्साइल दरबारको पनि भिडियो हालेको छु, त्यो पनि हेर्न नबिर्सिनु होला हैन। र नेपालका विभिन्न ठाउँहरूको त म राख्ने नै छु। खास गरी मैले चाहिँ बाटोहरूमा पनि फोकस गरेको छु, किनभने बाटोको स्मुथ भिडियो चाहिँ मैले युट्युबमा त्यति राखेको देखाएको थिएँ। मेरो कोसिस हुन्छ कि सबै मेन मेन बजारहरूको नेपालका जति पनि ठाउँमा म पुग्छु तिनीहरूको चाहिँ भिडियो चाहिँ म बनाउन सकौँ। मैले यही ताका मुगलिङ बजारको पनि लिएको छु ड्रोनबाट भिडियो, त्यो पनि मेरो सब्सक्राइब गर्नुभयो च्यानल भने तपाईँले यो मुगलिङ कस्तो थियो 2014 सालतिर है, त्यहाँ पनि एउटा कथा छ, त्यहीँ पनि त्यो सबै कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मुगलिङ बजारको पनि। र त्यो 2014मा मैले ड्रोन लिएर आउँदाखेरि मैले लगभग लगभग 100वटा जति चाहिँ फुटेजहरू आकाशमार्गबाट खिचेको छु।
त्यो चिजहरू पनि तपाईँले चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। र अन्त्यमा कस्तो लाग्यो यो फुटेज, कस्तो लाग्यो भिडियो, लाइक, सब्सक्राइब र कमेन्ट गर्न अलिकति पनि कन्जुसी गर्नुहुन्न होला भन्ने मलाई लागेको छ। र अब चाहिँ यो ल्यान्डिङ गर्ने प्रक्रियामा छौँ। म उडाइराखेको छु, त्यहाँ देखिहाल्नु होइन। अब यो चाहिँ तल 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 आइरहेको अवस्था छ है। यो मेरा साथीभाइहरू तल बसिराखेका छन्। र यही तल ड्रोनलाई झार्ने प्रक्रियामा अब चाहिँ बिस्तारै बिस्तारै यो भिडियोको पनि अन्त्य हुँदैछ। र तपाईँहरूलाई कस्तो लाग्छ फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोला र मेरा चाहिँ अनगिन्ती अहिले भएका भिडियोहरू र आगामी आउने भिडियोहरूको चाहिँ भरपुर मजाहरू तपाईँ लिनुहोला भन्दै यो भिडियो हेरेकोमा तपाईँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। Thanks for watching my video. Thank you again. Bye.